तपाईँको शुभ नाम?
पुनम सापकोटा। हजुर,
तपाईँलाई चिया पसल गर्नुपर्छ भन्ने सोच कसरी आयो?
ट्राई गर्यो भने गर्न सकिँदो रहेछ भनेर चाहिँ लागेको यसमा।
कति भयो तपाईँले यहाँ पसल राख्नु भएको?
मेरो 15 डेज।
15 डेज भयो।
हजुर,
कस्तो भइरहेछ व्यापार?
अहिले ठिकै छ, स्टार्टिङ नै छ, नर्मली पिकअप लिँदै नै छ।
कतिको दुःख हुँदो रहेछ?
दुःख त अब अलिअलि त गर्नु नै पर्छ, तर ठिकै छ, त्यस्तो धेरै हुँदैन। इन्जोय गरिरहेको छु मैले चाहिँ, खासै त्यस्तो फिल भइरहेको छैन मलाई चाहिँ दुःख हुन्छ होला।
नर्मल्ली तपाईँले यो चिया पसलै गर्छु भन्ने या जस्तो चिया पसलभन्दा बाहेक अरू पनि केही गर्न सकिन्छ नि त, होइन?
हजुर, सुरुमा म क्यासियरको काम गरेको।
क्यासियरको काम गर्नुहुन्थ्यो।
हजुर, अनि
त्यस पछाडि त्यहाँ नभइसके पछाडि भनौँ या
हजुर, त्यहाँ गर्दा गर्दै नै आइडिया आएको यो, आफ्नै केही गरौँ भन्ने आयो। अब के गर्ने भनेर धेरै सोचेको, अरू पनि भन्नाले फ्यान्सी पसलहरू पनि सोचेको, त्योभन्दा पनि टी सप नै बेस्ट होला अहिलेको सिचुएसनमा। टी सप भनेको त मान्छेलाई टी भनेको एकदम अहिले फेभरेट नै छ हर कसैलाई, जहाँ पनि बस्दा साथीहरू भेट्दा गर्दा त्यसको लागि यसो आफूले पनि घुम्दाखेरि एरियाहरू हेर्दाखेरि आफूलाई टी सप नै बेस्ट हुन्छ जस्तो लागेर चाहिँ लागेको हो।
ए, तपाईँले यसको विषयमा कतै ट्रेनिङहरू या के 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 लिनु घरैबाट?
नै त्यस्तो ट्रेनिङहरू त केही पनि लिएको छैन हजुर, यत्तिकै आफैले ट्राई गरेर नै।
अनि कस्तो भइरहेछ अहिले?
अहिले ठिक छ सबै।
राम्रो चलिरहेछ।
हजुर, दुःख त्यस्तो खासै छैन, अब अलिअलि त पर्छ नै होइन, गर्नुपर्छ, अब कहिलेकाहीँ टाइम मिलाउनु पर्छ।
कतिको दुःख हुँदो रहेछ? दुःख भनेको
अब एकजना मात्र छु, टाइम मिल्दैन अब गर्नलाई यताउता, तर त्यस्तो धेरै दुःख छैन, इन्जोय गरिरहेको छु आफ्नो काममा।
ए ए बिहान कति बजे खुल्नुहुन्छ, कति बेलुकासम्म?
बिहान म 6:30 बजे नर्मल्ली हुन्छ, बेलुका 8:30 9 समथिङ त्यस्तै हुन्छ। अहिले त स्टार्टिङ नै छ मेरो त, ठिकै छ।
जस्तो सुरुवाती फेजमा पनि त
हजुर, सुरुवाती नै छ, अब हेरौँ कस्तो हुन्छ। अहिलेसम्मको हेर्दा ठिकै नै छ, त्यस्तो गाह्रो छैन।
जस्तो ठिक छ, गर्दाखेरि चल्छ, राम्रै हुन्छ भन्ने हुन्छ।
हजुर, गर्दाखेरि हुन्छ भन्ने नै छ।
व्यवसाय नगरेर कहिलेकाहीँ त्यो काम पहिलाको सुरुको काम गर्दा गर्दै पनि कहिलेकाहीँ विदेश जाउँ या त्यस्तो केही सोच आएन?
हजुर, विदेश जानलाई सोच आएको, ट्राई पनि गरेको, बिचमा गर्दा गर्दै भएन, फेरि मुड चेन्ज भयो। दुईचोटिसम्म सोचेको पनि हो, त्यसपछि लास्टमा अब विदेशभन्दा पनि नेपालमै केही गरौँ, गरेर हेरौँ कस्तो हुन्छ भनेर चाहिँ लागेको हो अहिले।
नत्र भने त हाम्रो उमेरको नर्मल्ली मान्छेहरू होइन धेरै विदेश गइरहेको हुन्छन्।
हजुर, धेरैजना जानु। हजुर
अनि अब यहाँ नेपालमा केही हुँदैन, वातावरण पनि छैन भन्ने हुन्छ नि त एउटा काम गर्नलाई।
हजुर, नेपालमा पनि वातावरण छ, वातावरण त आफैले सिर्जना गर्नुपर्छ, अब त्यो खोज्नु नै पर्छ। कसैले त यो गर्नुहोस् भनेर त त्यत्तिकै भन्दैन नि, आफ्नो लागि के बेस्ट हुन्छ सोच्नु पहिला, त्यो अनुसार गऱ्यो भने नेपालमा धेरै छ, सबै लाइनमा हेर्दाखेरि गर्न सकिन्छ नै आफ्नै गर्ने हो भने। त्यसको लागि ठुलो लगानी पनि चाहिँदैन, सानो सानो कुराहरूबाट पनि धेरै नै कुरा गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
जस बिजनेस गर्नलाई धेरै लगानी गर्नुपर्छ भन्ने पनि होइन, सोच हुनुपर्छ एउटा
हजुर, पर्दैन। हजुर, सोच र आफ्नो आँट हुनुपर्छ, हिम्मत लिएर गऱ्यो भने जे पनि हुन्छ नै।
आँट्नुपर्छ। फ्यामिलीबाट कतिको सपोर्ट छ या के छ?
फ्यामिलीबाट सपोर्ट भएर नै म यहाँसम्म नै आएको हो, नत्र त हजुर
जस्तो कुनै त हुन्छ नि, तर अब त विदेशै जा, यहाँ केही हुँदैन, विदेशमा गएर पढ या त्यो गर त्यो गर।
प्रेसर त हुन्छ। अब विदेश मान्छेहरूलाई के फिल हुन्छ भने नेपालमा केही छैन नै भन्ने नै फिल भइरहेको छ अहिलेको सिचुएसनमा चाहिँ। नेपालमा गरेर केही गर्न सकिँदैन, विदेश नै जानु नै पर्छ भन्ने नै हुन्छ अहिले चाहिँ। त्यही भएर मैले पनि ट्राई त गरेको, तर यहीँ गर्दा केही होला भनेर चाहिँ म यहीँ नै लागेको हो।
कोरोनाले गर्दाखेरि रोकिनु भएको होइन नि?
होइन, कोरोनाले त्यस्तो होइन, होइन, कोरोनाभन्दा अगाडि नै हो मैले ट्राई गरेको चाहिँ।
त्यस पछाडि सोच चेन्ज भएर। ए
त्यसपछि कोरोनाभन्दा अगाडिदेखि नै गर्ने भनेर लागेको म, लाग्दा लाग्दै कोरोनाले गर्दा लकडाउन भयो, त्यसपछि मेरो चाहिँ 2 इयर्स त्यत्तिकै लस्ट भएर अहिलेबाट चाहिँ स्टार्ट भएको हो।
ए पढ्दै पनि हुनुहुन्छ?
हजुर, पढ्दै नै छु।
नर्मल चिया त नर्मली जहिले पनि बिक्री भइरहेको हुन्छ होइन, खानालाई आइराख्नु भएको हुन्छ होइन?
हजुर, नर्मल्ली बेलुकाको टाइममा चाहिँ अलि बिजी नै हजुर।
अलिक बेसी होइन? ए
मर्निङमा चिसो, अहिले चिसोको कारण त मर्निङमा मान्छेहरू ढिलो नै उठ्नुहुन्छ, 8-9 बजेबाट हल्का बिजी हुन थाल्छ। अनि इभिनिङको टाइममा चाहिँ
ए कसरी सञ्चालन गरिरहनु भएको छ अहिले यो व्यापार व्यवसाय? प्रोडक्टहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
प्रडक्टहरू त अब बाहिरबाट नै ल्याउनु पर्ने छ।
बाहिरबाट लिएर आउनुहुन्छ?
हजुर, अब
ए भनेको मतलब किन्दै लिएर आउने अनि त्यस पछाडि
हजुर किन्दै ल्याउँदै अब कुनै कुनै सामानहरू मसलाहरू चाहिँ अब आफू सामान लिएर आएर आफै रेडी गरिन्छ, अब कुनै रेडिमेड पनि युज गरिन्छ।
कुन कुन चिया पाइन्छ यसमा यहाँ हाम्रो पसलमा?
हाम्रो नेपाली मिल्क टी छ, black tea, lemon tea, hot lemon, अनि मसला टी, हट चक्लेट।
ए
चिया आइटम मात्र हाम्रो 10-12 थरीको छ।
ए त्यो 10-12 वटा आइटम बनाउनु चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो? के कतैबाट हुन्छ नि?
त्यस्तो सिकेको भन्दा पनि मेरो साथीले को पनि सप नै छ, थोरै आइडिया ऊबाट पनि लिएको मैले।
ए
टोटल्ली त मलाई पनि थाहा थिएन, अनि बाँकी आफै ट्राई गर्दै नै हो।
जस्तो हामी जस्तै चिया व्यवसाय गर्नुपर्छ भन्नेकाहरूका लागि होइन, विदेशै जान्छु भन्नेकाहरूका लागि होइन, यो भएन त्यो भएन वातावरण छैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
हजुर हजुर, वातावरण त कसैले पनि सिर्जना गरेर हामीलाई दिँदैन, आफूले नै सिर्जना गर्ने हो। यहीँ नेपालमा पनि गर्न सक्यो भने धेरै कुरा छ, हिम्मत र आँट चाहिन्छ गर्नको लागि, जति भने पनि हुन्छ। विदेश गएर पनि गर्ने दुःख नै हो, त्यही दुःख नेपालमा गऱ्यो भने पनि हुन्छ। नट चियाको पसल मात्र होइन, अरू पनि धेरै कुराहरू छ यहाँ गर्नको लागि, गर्नुभयो भने हुन्छ।
जस हिक्मत आँट चाहियो, विदेशमा कमाउने पैसा यहाँ कमाइन्छ भन्ने नै हो होइन।
हजुर, कमाइन्छ। हजुर हजुर, दुःख गर्ने उही नै हो, यहाँ पनि गर्नुपर्छ, अझ विदेशमा गएर बढी गर्नुपर्छ, किनभने यहाँ त आफ्नो मर्जीले जति मन लाग्छ त्यति गर्न मिल्छ नि त।
नर्मल विदेश गएर पनि दुःख गर्दा गर्ने त यही नै हो।
विदेशमा त अब रुल नै हुन्छ, त्यो रुलभित्र रहेर गर्नुपर्छ।
यहाँ फ्यामिलीसँग बस्न पाइयो, फ्यामिलीसँग बस्न पाइयो,
हजुर, टाढा पनि हुन्छ फेरि। हजुर, हामीले गर्न खोज्यो भने, गर्न चाह्यो भने नेपालमा पनि धेरै कुरा गर्न सकिन्छ थोरै लगानीमा। विदेश गइराख्नु जरुरी छैन, विदेशमा पनि गएर दुःख नै गर्ने हो। त्यही दुःख हामीले यहीँ गर्न सक्यो भने, यहीँ गऱ्यो भने धेरै नै हुन्छ, कम्फर्टेबल हुन्छ आफूलाई, त्यही अनुसार आफूले गर्न सक्छ। आफ्नो देश भनेको आफ्नै देश हो, आफ्नो फ्यामिलीको साथमै रहन्छ।
आनन्दले काम पनि भयो होइन।
हजुर, हुन्छ त्यस।
पैसा जोगाउने नजोगाउने भन्ने त आफ्नो ठाउँमा छँदैछ।
हजुर, त्यो त आफ्नो ठाउँमा, विदेशमा गएर पनि त मान्छेहरू सबैले त राम्रै त गरेको छैन नि त।
अप्ठ्यारोहरू कतिको आउँदो रहेछन्? जस्तो हाम्रो समाज सोसाइटी भनेको त छोरा मान्छे छोरा मान्छे भन्ने छ नि त।
हुन्छ, कति धेरैजनाले भन्नुहुन्छ तपाईँ एक्लै गर्नुहुन्छ नि दाजु, म एक्लै गर्छु भन्छु। अरू कोही साथी राख्नुहोस्, टाइम एउटै हुँदैन, सिचुएसन कस्तो कस्तो मान्छे आउँछ भन्नु नै हुन्छ। यहाँ आउने कस्टमरहरूले पनि धेरैजनाले मलाई भनि नै राख्नुहुन्छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, कस्तो हुन्छ।
स्ट्रगल भनेको त आफ्नो ठाउँमा छँदैछ, मान्छेले त जे पनि गरिहाल्छ।
स्ट्रगल त परिहाल्छ। हजुर, समस्या सबै कुरामा आइ नै हाल्छ, त्यो त फेस गर्न सक्नु नै पर्छ।
हिक्मत सबभन्दा ठुलो कुरा हो।
हजुर
अन्तमा तपाईँले यो व्यवसाय गरेर बस्नु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर, मेरो यो टी सप चाहिँ रोजबर्ड स्कुलको नजिकै बुद्धनगरमा छ। चिया पिउने ठाउँको नामले नै छ यो चाहिँ। अनि यहाँको प्राइसहरू पनि धेरै महँगो छैन, हजुरहरूले बाहिरतिर खाने उसमै यहाँ पनि टी पाउन सक्नुहुन्छ। हाम्रो टीको उहरू चाहिँ अहिले 8-9 थरीको छ, अब बिस्तारै त्यो बढाउँदै नै जान्छौँ हामीले। भर्खर स्टार्टिङ हुँदैछ, त्यही भएर थोरै थोरै छ अहिले चाहिँ। हजुरहरू आउनु सक्नुहुन्छ।
सपोर्ट गर्न सक्नुहुन्छ होइन।
हजुर।